त्रिभुवन विश्वविद्यालय स्थापना गर्दाखेरि आङ्गिक क्याम्पस र एफिलिएटेड क्याम्पसको मोडेलमा जुन बेला गयौँ त्यही बेला डुबिएको हो। हायर एजुकेसन त्यसरी चलाउने, हायर एजुकेसन भनेको हरेक इन्स्टिट्युसन अटोनोमस हुनुपर्छ, आफैले करिकुलम बनाउनुपर्छ, आफैले जाँच लिनुपर्छ, आफैले सर्टिफिकेट दिन्छ।
Who sets the standards क्या? स्ट्यान्डर्ड्सको पनि हामीले गुणस्तरको पनि त ठुलो इस्यु छ नि नेपालमा।
त्यो राजनीतिज्ञले बुझेन भने त छुट्टै, हाम्रो प्रोफेसरले पनि नबुझेर पो त मलाई दुविधा भयो, साँच्चै हुन् कि होइनन् उहाँहरू, होइन?
हजुर।
इन्ट्रेन्स लियो, एसएलसीमा के भयो, आइएससीमा के भयो, ब्याचलर्स डिग्रीमा के भयो, अनि सेन्ट्रलाइज एक्जामिनेसन लिने भन्छ, these are nonsense things नि।
Exactly.
त्यस कारण इभ्यालुएसन भनेको नितान्त टिचर र विद्यार्थी बिचको कुरो, त्योभन्दा बाहिर जानु जरुरी छैन।
Absolutely. I totally agree, sir.
बुबाले छोरो आफूभन्दा राम्रो भए पनि ईर्ष्या गर्दैन, रमाएर बस्छ, होइन? शिक्षकले पनि आफ्नो विद्यार्थी आफूभन्दा राम्रो भयो भने रमाएरै बस्छ, होइन?
Exactly.
www.nepalwatch.com।